यो पुरस्कार
ल बाबु, बधाई छ है त।
ताली खोइ ताली। ल, त्यसै गरी बाल विकास बुरुङ्गा नगरपालिका भानुदय माध्यमिक विद्यालय 9 प्रमाणपत्र दिदिन हुनका लागि सामान्य प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी दिदीका लागि सामान्य प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। निरन्तर छ। त्यसै गरी बडीमालिका नगरपालिका पशुपति माध्यमिक विद्यालय ताप्रा कक्षा 10 माध्यमिक सरला विक नृत्य तृतीय स्थान हासिल गर्नुभएकोमा उहाँलाई। त्यसै गरी बडीमालिका नगरपालिका मालिका माध्यमिक विद्यालय मार्तडी बाजुरा कक्षा माध्यमिक हिमाली रावल द्वितीय स्थान हासिल गर्नुभएकोमा उहाँले प्रमाणपत्र दिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी बडीमालिका नगरपालिका मालिका माध्यमिक विद्यालय मार्तडी बाजुरा कक्षा 10 माध्यमिक। त्यसै गरी खप्तड छेदे गाउँपालिका दशरथ माध्यमिक विद्यालय बुढावाडा कक्षा 10 माध्यमिक सन्जु।
उहाँलाई त मोहिनी र दर्ताको गराए हुन्छ, भरपाई गराए हुन्छ।
आज प्रमुख अतिथिज्यूले पनि यो प्रमाणपत्र बुझाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी त्रिवेणी नगरपालिका तृतीय स्थान हासिल गर्नुभएकोमा उहाँलाई पनि म धन्यवाद सहित प्रमाणपत्र बुझिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बुरुङ्गा नगरपालिका भानुदय माध्यमिक विद्यालय, त्यसै गरी बडीमालिका नगरपालिका मालिका माध्यमिक विद्यालय मार्तडी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी बडीमालिका नगरपालिका लागि पनि सामान्य प्रमुखलाई हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी बडीमालिका नगरपालिका मालिका माध्यमिक विद्यालय मार्तडी द्वितीय स्थान हासिल गर्नुभएकोमा उहाँले यो प्रमाणपत्र दिनका लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी बुरुङ्गा नगरपालिका अन्तर्गत रहेको श्री भानुदय माध्यमिक विद्यालय 9-20 बाजुरा भानुभक्त बुढा उहाँले यो प्रमाणपत्र बुझिदिन र यो प्रमाणपत्र बुझाइदिन आज प्रमुख अतिथिज्यूले हार्दिक अनुरोध गर्दछन्। ल, धन्यवाद है। ल।
पहिचान, जुन प्रतिभा पहिचान कार्यक्रमका अध्यक्ष एवं सामाजिक विकास कार्यालय बाजुराका प्रमुखज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि यहाँ आएर गइसक्नु भएको छ। यसै गरिकन शिक्षा विकास इकाइ प्रमुख पनि गइसक्नु भएको छ। र मैले देखिराखेको छु, दुईजना सब इन्जिनियर हुनुहुन्छ, विभिन्न पालिकाबाट पाल्नुहुने महिला तथा बालबालिका शाखा प्रमुखज्यू, विभिन्न विधाका जानकार सरहरू, शिक्षक सरहरू, प्रतिस्पर्धी विद्यार्थी भाइ बहिनीहरू, अघि यहाँ उपस्थित हुनुहुन्थ्यो पत्रकार साथीहरू, अहिले पत्रकारको रूपमा हाम्रो पौडेल सर हुनुहुन्छ। जे होस्, पत्रकार साथीहरू, उपस्थित महानुभावहरू, सर्वप्रथम म विद्यार्थी, म स्रष्टा नै भन्छु, सर्जक नै भन्छु। यो प्रतिभा, आफ्नो प्रतिभालाई संयोजन गरिकन प्रस्फुटन भएर जुन इमेजिङ गरेर यहाँ प्रदर्शन गर्नुभयो या प्रदर्शनमा भाग लिनुभयो, तपाईँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। र सँगै जसले स्थान हासिल गर्नुभयो, सान्त्वना तृतीय, द्वितीय र प्रथम स्थान हासिल गर्नुभयो, उहाँलाई धेरै धेरै बधाई भन्न चाहन्छु, बधाई पनि दिन चाहन्छु। र यो प्रविधि, विशेष गरी विज्ञान, प्रविधि र गणित, यो एक आपसको महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। यसले जीवन र जगतलाई, संसारलाई पूर्ण बनाउनका निम्ति विज्ञान आफैमा प्रकृति हो भने त्यसलाई संयोजन गरेर त्यसलाई हामी अनुकूल अथवा समाज अनुकूल र जीवन यापन गर्नका लागि अनुकूल पार्नका लागि जसले प्रविधिले यसले सहयोग गर्दछ, त्यसलाई यसको गणित, यसभित्र गणितको पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। र सँगै यसलाई रङरोगन गर्नका लागि, यसलाई अत्याधिक रोमान्टिक बनाउनका लागि, यसलाई अझ नमेटिने छाप बनाउनका लागि संस्कृतिले अथवा कलाले त्यसले सुशोभित गर्दछ। त्यसो हुँदा यो चारैवटा विधा, चारैवटा विषयहरू अत्यन्त महत्त्वपूर्ण छन्, उत्कृष्ट छन्। त्यसो हुँदाखेरि यो चारवटा विधाहरू छानेर यहाँहरूको प्रतिभालाई प्रस्फुटन गर्ने र एक आपसमा सेयरिङ हुने प्रकारको, एक अर्काले गरेका कुराहरूको कपी गर्न सजिलो अथवा चाहिँ पछ्याउन सजिलो बनाउनका लागि यो आयोजना गरिएको छ र यस बनाउनुहुनेछ। त्यसो हुँदाखेरि विद्यार्थी भाइ बहिनीहरू, तपाईँ बधाईको पात्र हुनुहुन्छ। र जसले सरहरूले, जुन जुन विषयका सरहरूले उहाँहरूलाई गाइड गर्नुभयो, राह दिनुभयो, पढाउनुभयो या थ्योरी या प्र्याक्टिकल गरेर यो स्थानसम्म पुर्याउने प्रकारको चाहिँ चेष्टा गर्नुभयो, उहाँले मेहनत गर्नुभयो, सरहरू विशेष धन्यवादको पात्र हुनुहुन्छ र म स्यालुट गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू पर्छ, त्यो महत्त्वपूर्ण हुन्छ, त्यति मात्रै हो। त्यसो हुँदाखेरि कुनै विषय सानो हुँदैन, कुनै विषय एउटै विषयले सबै कुराको न्यास गर्दैन अथवा चाहिँ त्यसले डिटरमिन गर्दैन। त्यसो हुँदाखेरि हरेक विषयको उत्तिकै महत्त्व छ र शरीरको अङ्ग, हरेक अङ्गको उत्तिकै महत्त्व छ भने जस्तै विषयको पनि उत्तिकै महत्त्व हुन्छ। कसैले रोक्न सक्दैन, साहित्यकार बन्नमा कसैले रोक्न सक्दैन। त्यसैले तपाईँहरूको लामो बाटो, लामो यात्रा तय गर्नुहोस्, निरन्तरता दिनुहोस्। यही मेरो शुभकामना, यही यहाँहरूसँग मेरो अनुरोध छ। र सामाजिक विकास कार्यालयले जुन प्रकारको प्रतिस्पर्धाको अथवा यो प्रदर्शनीको चाहिँ कार्यक्रमको संयोजन गर्नुभयो, आयोजन गर्नुभयो, विशेष धन्यवाद दिन चाहन्छु। अझ फेरि अरू अरू विधाहरूमा पनि थुप्रै विधाहरू छन्, उहाँहरूले सक्यो, जुत्ताले भ्यायो, त्यो चाहिँ हाम्रो विषयभित्र पर्यो, हाम्रो क्षेत्रभित्र पर्यो भने स्वाभाविक रूपमा अरू अरू क्षेत्रतिर पनि यहाँहरूले प्रतिभा प्रस्फुटन गर्नका लागि, प्रतिभालाई अझ उजागर गर्नका लागि, त्यो लुकेको प्रतिभालाई बाहिर ल्याउनका लागि, जनतामा सम्प्रेषण गर्नका लागि, अरू क्षेत्रमा चाहिँ प्रेषण गर्नका लागि यहाँहरूले चाहिँ हातेमालो गर्नुहुनेछ, आयोजना गर्नुहुनेछ। त्यसमा हाम्रो पनि साथ रहनेछ, सहयोग रहनेछ, नैतिक सहयोग रहनेछ र भौतिक रूपमा उपस्थित भएर पनि सहयोग रहनेछ। त्यसो हुँदाखेरि म विशेष गरी सामाजिक विकास कार्यालयलाई धन्यवाद दिन चाहन्छु। र जुन जुन पालिकाबाट, यहाँ पाँचवटा पालिकाबाट आउनुभएको छ, जुन पालिकाले जुन प्रकारले ती स्रष्टाहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई इन्करेज गरेर माथिल्लो तहमा पुस गरेर यहाँसम्म पुर्याउनु भयो, यहाँहरूको पनि योगदान रहेको छ। त्यसो हुँदाखेरि कुनै व्यक्तिलाई, कुनै विषयलाई, कुनै वर्गलाई, कुनै क्षेत्रलाई अगाडि बढाउनका लागि कुनै न कुनैको हात हुन्छ। त्यसो हुँदा यहाँहरू पनि धन्य हुनुहुन्छ, तपाईँहरू पनि बधाईको पात्र, धन्यवादको पात्र हुनुहुन्छ। त्यसो हुँदा यो समग्रतामा अत्यन्त रोमान्टिक रह्यो, अत्यन्त लाभकारी रह्यो, अत्यन्त यसले यो कार्यक्रमले चाहिँ फलीभूत भएको, यसले चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गरेको मैले महसुस गरेको छु। म चिफ गेस्ट भएका कारणले मैले यो चाहिँ मूल्याङ्कन गर्दा स्वाभाविक रूपमा मैले असल देखिराखेको छु। र जुन प्रकारले विद्यार्थी भाइ बहिनीहरू दोस्रो तेस्रो जुन विधामा चाहिँ हुनुभयो, त्यो उहाँहरूको पनि तपाईँहरूको प्रतिभा हेरेर, प्रेजेन्टेसन हेरेर, तपाईँहरूको चाहिँ हावभाव हेरेर, तपाईँहरूको चाहिँ वाक कला हेरेर, तपाईँहरूको सिलसिला दिनुभएको छ। यसका लागि विशेष सरहरूलाई धन्यवाद दिँदै मेरा केही सोचहरू, केही भावनाहरू राख्ने अवसर दिएकोमा सामाजिक विकास कार्यालयलाई धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद